मैले त भोट दिएँ, मैले रोजेको उम्मेदवारले जिते पनि, अब ढुक्क भयो, विकास र सुशासन त आइहाल्छ नि। भोट दिएपछि मेरो काम सकियो, अब काम गर्ने पालो सरकारको हो। यदि तपाईँ यस्तै सोच्दै हुनुहुन्छ भने इतिहासका केही निर्मम तथ्यहरू सुन्नुहोस्। अन्तर्राष्ट्रिय राजनीतिक मञ्चमा बलियो बहुमतले सधैँ सकारात्मक परिणाम दिएका उदाहरण छैनन्। इन्डियामा इन्दिरा गान्धीको इमर्जेन्सी र पछि शक्ति केन्द्रित हुनु, रसियामा भ्लादिमिर पुटिनको निरन्तर सत्ता र लोकतान्त्रिक सङ्कुचन, जापानमा लिबरल डेमोक्रेटिक पार्टीको लामो एकाधिकार र भ्रष्टाचार, साउथ अफ्रिकामा नेल्सन मण्डेलाको पार्टी एएनसीले बहुमत पाउँदा पनि पछिल्ला वर्षहरूमा जनताको अपेक्षा पूरा गर्न नसक्नु। सत्ता परिवर्तन हुँदा वा कुनै दलले भारी बहुमत प्राप्त गर्दा पनि जनताको अपेक्षा सम्बोधन हुन नसकेका यी उदाहरणहरू नकारात्मकता फैलाउन होइन, हामीलाई सचेत गराउन प्रस्तुत गरिएका हुन्।
नेपालमा पनि प्रत्येक 10देखि 15 वर्षमा राजनीतिक पुनर्संरचना र जनलहर देखिएकै हो।
तर के ती लहरले अपेक्षित नतिजा दिए त? यो तथ्याङ्क हेर्नुहोस्। 2015 सालमा नेपाली कङ्ग्रेसले 109 मध्ये 74 सिट ल्याउँदा 18 महिनामै प्रजातन्त्र खोसियो। 2064मा माओवादी ठूलो दल बन्दा पनि संविधान नबनी संविधानसभा विघटन भयो। 2074मा नेकपाले करिब दुई-तिहाई ल्याउँदा आन्तरिक कलह र संसद विघटनको सामना गर्नुपर्यो। र अहिले 2082 फागुन 21को निर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई झण्डै दुई-तिहाईको मत दिएको छ। नेपालको इतिहासमा यस्तो जनलहर विरलै देखिन्छ। यो सरकारसँग असाधारण काम गर्ने क्षमता छ, तर याद राख्नुहोस्, दुई-तिहाईको सरकार कुनै गन्तव्य होइन, यो त एउटा अवसर मात्र हो। नागरिक कर्तव्य। लोकतन्त्रको मेरुदण्ड किन अवसरहरू उपलब्धिमा रूपान्तरण भएनन् त? हाम्रो निष्कर्ष छ, नागरिक कर्तव्यको अभाव। नेता र नेतृत्वको मात्रै गल्तीले परिवर्तन नरोकिएको होइन, हाम्रो मौनता र निष्क्रियताले पनि हो। पहिलो, निगरानी र सहभागिता। सरकारले काम गरोस् भन्ने अपेक्षा मात्र पर्याप्त छैन। जनस्तरबाट निरन्तर निगरानी, प्रश्न र सहभागिताले मात्र लोकतन्त्र जीवित रहन्छ। 2, संस्थागत खबरदारी। बहुमतको सरकार कहिलेकाहीँ निर्वाचित अधिनायकवादतिर ढल्किन सक्छ। त्यसैले संवैधानिक निकायहरू, न्यायालय र प्रेसलाई स्वतन्त्र राख्न नागरिक दबाव अनिवार्य छ। 3, सचेत चेतना। अब बजेट आयो भनेर खुसी हुने मात्र होइन, त्यो बजेटले तपाईँको जीवनमा कस्तो असर पार्छ र कहाँ खर्च भयो भनेर प्रश्न गर्ने संस्कार विकास गर्नुपर्छ। 4, नैतिक अधिकार। कर तिर्नु, कानुनको पालना गर्नु र गलतलाई आफ्नै पार्टीका भए पनि गलत भन्न सक्ने साहस राख्नु नै नागरिक हुनुको असली परिचय हो। निष्कर्ष, अबको बाटो योग्य नेतृत्वलाई समर्थन र गलत कामको आलोचना गर्ने संस्कार नै समृद्धिको आधार हो। राजनीतिक परिवर्तन नेताले होइन, जनताको मनोविज्ञानले ल्याउने हो। तथ्याङ्कले छर्लङ्ग देखाएको छ, मत परिवर्तनले मात्र विकास दिँदैन, जबसम्म नागरिक आफ्नो दायित्वप्रति वफादार हुँदैनन्। सुन्नुहोस्, तपाईँको हातमा देश छ। दुई-तिहाईको असली परीक्षा संसदमा होइन, जनताको चेतनामा हुन्छ। अब भावनात्मक होइन, तथ्यमा आधारित बहस गरौँ। नीतिको प्रभाव, बजेटको पारदर्शिता र विकासको वास्तविक अवस्थामा आँखा गाडौँ। तपाईँ यो महत्त्वपूर्ण उपलब्धिलाई अवसरमा रूपान्तरण गर्न चाहनुहुन्छ भने आफ्नो कर्तव्य सधैँ पालना गर्नुहोला। म देश हाँसेको हेर्न चाहन्छु। म नेपाल हाँसेको हेर्न चाहन्छु। जय होस्।